हामी पहिलो सामुएल च्याप्टर 15लाई हामी हेर्दै गर्दा हामी के देख्छौँ भने परमेश्वरले साउल राजालाई पहिला बोलाउनुहुन्छ किन कामको मानिसलाई, अनि सामुएल अगमवक्ताद्वारा उहाँलाई राजा बनाउनुहुन्छ अनि धेरै उहाँले राम्रो राम्रो काम गर्नुहुन्छ। अनि अन्तमा गएर के हामी देख्छौँ भने च्याप्टर 15 देख्दाखेरि सामुएलले पहिलाको जस्तो एटिट्युड हराइसकेको हुन्छ। ऊ परमेश्वरको आज्ञालाई कहीँ न कहीँ अलिकति अलिकति गर्दै नटेर्ने भइसकेको हुन्छ। अमालेकीहरूको निम्ति परमेश्वरले आज्ञा गर्नुहुन्छ अनि साउल राजा जानुहुन्छ युद्ध गर्नलाई। अनि धेरैवटा त्यहाँ सानो सानो गल्तीहरू देख्छौँ, त्यसलाई पनि परमेश्वर अनदेखा गर्नुभएको छ। नत्र भने पुरानो करारमा त जुन भन्यो त्यही पुग्छ, तर पनि जनताको इजरायलीहरूको कुरालाई अनि साउल राजाको कुरालाई परमेश्वरले अनदेखा गरिकन माफ दिनुभएको छ। तर अमालेकीहरूलाई चाहिँ टोटल्ली फिनिस गर भन्नुभएको हुन्छ। अनि त्यहाँको गाई बस्तु धन सम्पत्ति सबै संहार गर भन्नुभएको हुन्छ। तर हामी हेर्छौँ साउल राजाले त्यसो गर्दैन, उसको सिपाहीहरूले त्यसो गर्दैन। उनीहरूले सबै कुरा नष्ट गरे पनि मुख्य मुख्य सफा सफा कुराहरू, नराम्रो कुरा मात्रै नष्ट गर्दछ अनि सफा सफा कुराहरू बचाइराख्छ। अनि परमेश्वरको बलिदानको भेटीहरूको लागि भनिकन त्यसो बचाइराख्छ। अनि कतिवटा कुराहरू गरेका छन्, तपाईँले अध्ययन राम्रोसँग हेर्नुभयो भने देख्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ र अध्ययन गर्नुहोस् च्याप्टर 15। अनि के हुन्छ अन्त भने परमेश्वरले साउललाई छोड्दछन्। हामी त त्यहाँ एउटा कुरा मात्रै देख्दछौँ, उसले भनेको कुरा नमानेको सानो कुरा। अब अरू धेरै कुरा छ त्यहाँ हामी अध्ययन गरिरहँ गयौँ भने, तर हामी एउटै कुरा पक्र्यौँ, परमेश्वरले भनेको कुरा उसले मान्दैन, त्यत्रो भनेको छ, सबै कुरा शेष गरे, त्यहाँ खतम गरे, एउटा नबचा भनेको हुन्छ। तर साउल राजाले आफ्नो मनमानी गर्छ। अनि लास्टमा के हुन्छ, सामुएल अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ र भन्दछ कि म यो राज्य चाहिँ अब साउलको हातबाट निकालेर अर्को मानिसलाई दिँदैछु जो चाहिँ ऊभन्दा नि असल छ भनिकन। मतलब के सुनेको हामीले है, सानो कुरा, यो राज्य चाहिँ म साउलको हातबाट निकालिकन अर्को व्यक्तिलाई दिइरहेछु जो चाहिँ योग्य छ, साउलभन्दा पनि असल छ, तपाईँभन्दा असल हुनुहुन्छ भनिकन चाहिँ अगमवक्ताले भनेका छन्। अब म यसमा के बुझ्दै थिएँ भने नि, त्यति परमेश्वरको नजिकमा गएर काम गर्ने मान्छे होइन, साँच्चै हामी नि कहिलेकाहीँ साउल राजा जस्तै हुँदो रहेछौँ। जनताको कुरा सुनिकन, यताउता अरूको कुरा सुनिकन। हामी त लिडर हो नि त होइन र, हामी त परमेश्वरको कुरा सर्वप्रथम चाहिँ हामीले मान्नुपर्ने हो। तर अगुवाहरू चाहिँ जब परमेश्वरबाट आएको कुरालाई सुनिकन चाहिँ जनतालाई बाँड्न पर्ने हो, मण्डलीलाई, तर उल्टा मण्डलीको कुरा सुनिन थाल्यो भने चाहिँ के हुन्छ भने चाहिँ डिसिजन गलत हुन थाल्छ। परमेश्वरले के चाहनु भएको त्यो चाहिँ हो नि त सुन्नुपर्ने सर्वप्रथम चाहिँ होइन, त्यहीँको अरू कुरा सुनिन्छ, तर एक्सन कुन लिनुपर्ने हो, परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ गर्नुपर्ने हो। सुन्नु सबैको पर्छ होइन, तर साउल जस्तो तपाईँ हामी नै कहिलेकाहीँ यत्रो वर्ष मिनिस्ट्री गरिकन, मण्डली सम्हालिकन बसेर हामी बोधो भई पठाउँदो रहेछौँ, हाम्रो ब्रेनहरू बेसी आफैलाई बुद्धिमानी भई पठाउँदो रहेछौँ। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, अब म तिमीलाई यो राज्य दिन्न र अर्को यस व्यक्तिलाई दिन्छु जो तिमीलाई धेरै राम्रो छ, असल छ। प्रिय, तपाईँ हामी चाहिँ असल भइरहनु पर्ने रहेछ यो वचनको हिसाबले। परमेश्वरले भनेको कुरा हामी भयङ्करै जान्ने भई पठाउँदछौँ, तर कहीँ न कहीँ अवहेलना गरी पठाउँदछौँ। यसै कारण सबैभन्दा बेसी अलर्ट रहनुपर्ने कुरा चाहिँ के रहेछ भने चाहिँ हामी एनी टाइम अलर्ट, एकदमै सतर्क भन्छ नि, डराउनु पर्ने चाहिँ के रहेछ भने 24 घन्टा अलर्ट एकदम क्या भने चाहिँ परमेश्वरको वचनलाई के मैले आज्ञालाई मान्दैछु त, कि त्यो साउल जस्तै हुँदैछु, परमेश्वरलाई प्रिफरेन्स नदिकन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ। हामीले प्रिय सुन्नुपर्ने, बुझ्नुपर्ने, किनभने साउलले जस्तो हामी नगरौँ। परमेश्वरले तपाईँ हामीलाई एउटा मण्डली हेर्ने अधिकार दिनुभयो, एउटा कामको लागि चुन्नुभयो। मण्डली नहेरी तपाईँ प्रचारको निम्ति अथवा कुनै न कुनै तपाईँमा एउटा परमेश्वरको जिम्मेवारी छ र तपाईँ त्यो मौका पाइरहनु भएको छ। तर हामीले त्यो मौकालाई चाहिँ नगुमाउँ है, किनभने यो परमेश्वरले दिनुभएको आशिष र वरदान हो। परमेश्वरले हामीबाट चाहनुहुन्छ आशिष। कति चाहिँ हामीले उहाँको आज्ञालाई मानिरहेको छौँ अनि उहाँले दिनुभएको आशिषलाई हामीले कतिको सम्हालेर राखेको छौँ, बढाउँदैछौँ भन्ने कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। र यस आजको यो जुन चाहिँ साउलको हामी हिस्ट्री हेर्दै गर्दा हामी देख्दछौँ, तपाईँ हामी आफ्नो जीवनलाई हेरौँ, कतै हामी साउल जस्तो भयौँ कि भनिकन र हुँदैछौँ भने हामी एलर्ट बसौँ र साँचो तरिकाले परमेश्वरको अगाडि आइसकौँ हामी। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिउन्। Praise the Lord.